युट्युब चलाउन चाहने नयाँ साथीहरूलाई के सुझाव दिनुहुन्छ तपाईँ? कति कमाइ हुन्छ, यसरी गर्नुहोस् यसरी गर्नुहोस्, के भन्नुहुन्छ?
मेरो त यो विषयमा त मैले नेपालमा
अहिले धेरैमा कतिसम्म झिक्नु भएको छ एक महिनामा युट्युबबाट भनेर थोरै जानकारी दिउँ उहाँहरूलाई।
त्यस्तो हाम्रो IT कति 70-80 लाख एराउन्ड छ होला मेरो, होइन।
अझै
मैले यो गरेँ त्यो गरेँ होइन क्या, अब म यो गर्छु त्यो गर्छु भनेर आत्मालाई भनेर अगाडि बढ्ने हो क्या। हजुर
आज हामी तपाईँसँग सामाजिक क्षेत्रका कुरा पनि गर्छौँ र मानव सेवा आश्रम, मानव सेवा गर्दा गर्दै कहिलेकाहीँ केही विवादमा परेका कुराहरू पनि गर्छौँ, थोरै अन्यथा नलिदिनु होला।
मजाले हुन्छ।
म सुरुवातमा विवादको कुराबाट जान्छु है।
विवाद बढिजाने यो यात्रा दिन रातै यात्राको यात्रा भयो, कुन बार कुन गते थाहा नै छैन।
सबै कुरा
कोही कोहीको प्रतिस्पर्धी हुँदैन लाइफमा, मेरो प्रतिस्पर्धी हजुर हुनुहुन्न, भाग्यको प्रतिस्पर्धी म आफै हुनुपर्छ। नमस्कार, म भाग्य न्यौपाने, तपाईँहरू हेर्दै हुनुहुन्छ लुकेको खबर। यो च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला, यहाँ आएका राम्रो भिडियोहरूलाई लाइक गरिदिनु होला, नराम्रा भिडियोहरू छन् भने यहाँले सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र सबैले हेरेर माया साथ सपोर्ट गरिदिनु होला। Thank you so much सबैलाई।
दर्शकवृन्द नमस्कार, लुकेको खबरमा यहाँलाई हार्दिक स्वागत छ। म राजन परियार, क्यामेरामा शम्भु परियारको साथमा उपस्थित भइसकेको छु। यति बेला म लमजुङको विशेष सहरमा रहेको मानव सेवा आश्रममा छु। मानव सेवा आश्रमका 77 जिल्लामा भएका आश्रमहरूमा र सडकमा रहेका व्यवहारिक अवस्थामा रहेका व्यक्तिहरूको उद्धार गर्दै हिँडिरहेको छ। यति बेला मानव सेवा आश्रमको सिङ्गो टिम नै हिँडिरहेको छ र यो टिममा यति बेला हामीसँग भाग्य न्यौपाने सर हुनुहुन्छ। उहाँसँग हामीले धेरै कुराहरू सोध्न खोजिरहेका छौँ। साँच्चै नै उहाँले सञ्चार क्षेत्रबाट एउटा नौलो आयाम ल्याउनु भएको छ र यो कुराकानी गर्नका लागि उहाँसँग केही कुराकानी गरौँ भनेर हामी अगाडि बढिरहेका छौँ। भाग्य सर, हजुरलाई स्वागत छ।
नमस्कार। र लुकेको खबर हेरेर बस्नुभएका सबै नेपाली स्वदेश विदेशमा बस्नुभएकोलाई मेरो नमस्कार।
हजुर,
म लमजुङबाट अहिले चाहिँ है,
सुरुवातमा कस्तो भयो लमजुङको यात्रा?
एकदमै म धेरै ठाउँ गएँ, लमजुङ चाहिँ आएको थिइनँ, अलिकति चिसोको कारणले घाँटी चाहिँ बसेको छ है। लमजुङको यात्रा एकदमै सुखद रह्यो।
हजुर
हामी झापा जिल्लाको मेचीबाट सुरु गरेको, मेची पुलबाट सुरु गरेको यो यात्रा यहाँसम्म आइपुग्दा आज दिन चाहिँ गनेको छैन, बरु 7 गतेबाट आएको।
हजुर, आज कतिौँ दिन भयो?
आज यो यात्रा दिन रातै यात्राको यात्रा भयो, कुन बार कुन गते थाहा नै छैन है।
सबै कुरा बिर्सिएर काममै मात्रै निरन्तर हुनुभएको छ।
बिहान उठ्यो अनि फेरि सेवामा हिँड्यो अनि बेलुका आयो सुत्यो। अस्ति शनिबार रहेछ भन्ने कुरा हिजो थाहा पाएको भन्ने जस्तो भयो क्या है, कामले गर्दा। त्यही पनि एकदमै खुसी छौँ हामी, पूर्वबाट आएको छौँ, लमजुङसम्म आएको छौँ, अबको यात्रा पश्चिमसम्म पुग्दैछ। त्यस कारणले एकदमै म त पहिलोपटक आएको हो लमजुङ बेसी सर है।
हामीले लमजुङ भाग्य न्यौपानेलाई आएको हो कि होइन, आएर थाहा नपाए हो कि भन्ने खालको भइरहेको थियो, तपाईँबाट थाहा पायौँ पहिलोपटक भन्ने कुरा।
मैले लमजुङको केही बिमारीहरूको चाहिँ काठमाडौँमै बोलाएर उहाँहरूको सपोर्ट चाहिँ गरेको छ, तर मन स्वयमै चाहिँ लमजुङ आएको थिइनँ है।
त्यो त एकदम खुसी लाग्यो। हामीले एकचोटि एउटा भिडियो बनाएको थियौँ, त्यसमा खासै सहयोग उठेन, पछि तपाईँसँग पुगेर सहयोग उठेछ धेरै।
हजुर,
त्यो लमजुङको गर्नुभएको थियो तपाईँले, लमजुङका धेरै कुराहरू हेरिरहेको छ।
ए बनाउनु भएको थियो है। ए हजुर हजुर हजुर,
आज हामी तपाईँसँग सामाजिक क्षेत्रका कुरा पनि गर्छौँ र मानव सेवा आश्रम, मानव सेवा गर्दा गर्दै कहिलेकाहीँ केही विवादमा परेका कुराहरू पनि गर्छौँ, थोरै अन्यथा नलिदिनु होला।
मजाले हुन्छ।
म सुरुवातमा विवादको कुराबाट जान्छु है।
विवाद बढिजाने ल।
विवाद यसलाई मैले पोजिटिभ रूपमा लिएको छु कि हामी सामाजिक सेवा गर्दै गर्दा कहिलेकाहीँ सानातिना कुराहरूले विचलित हुन पुग्छौँ।
हजुर हजुर हजुर,
त्यस्तो अवस्थामा तपाईँले आफूलाई कसरी सम्हालेर अगाडि बढ्नुहुन्छ?
यस्तो हुन्छ अब लाइफमा उकालै मात्रै पनि कहिले चढिँदैन है, ओह्रालो पनि आउँछ एउटा गन्तव्य पुगेपछि है। त्यस कारणले विवादहरू आउनु त्योबाट एउटा शिक्षा लिनको लागि आएको हुन्छ क्या। म लडेँ भने लड्न उठ्नको लागि लडेको हुन्छु क्या है। त्यो विवाद होइन, त्यो शिक्षा हो। लाइफमा कम्प्युटरले त के कामहरू मिस्टेक गर्छ, मान्छेबाट त मिस्टेक भइहाल्छ है। त्यस कारणले काम गरै जाँदाखेरि अब विवादै नआउने भने त ओछ्यानमा सुतेर बस्दा मात्रै हो है। घरमै केही नगरी घरमै बस्ने हो भने विवादहरू केही पनि आउँदैन। र केही कर्म गर्ने केही गर्न खोज्दाखेरि विवाददेखि लिएर सकारात्मकदेखि लिएर हरेक कुराहरू मिश्रण हुन्छ है। अब यी कुराहरूलाई सामना गर्दै गएपछि मात्रै एउटा सन्तुष्टि मिल्छ, सफलता मिल्छ है। त्यस कारणले विवाद आयो भन्दैमा रोकिने, विवाद आएन भन्दैमा मातिने पनि गर्नुहुन्न है। यो समानान्तर बिचमा बसेर सेवा गर्नुपर्छ र हरेक कुराले शिक्षा दिन्छ है। एउटा जे चिजले पनि मलाई लाग्छ हरेक दिन नयाँ कुरा सिकिन्छ, ती कुराहरूमा कहिले सकारात्मक कहिले नकारात्मक त भइहाल्छ है। हुन्छ।
थोरै अहिले प्रविधिको कुरा आयो, युट्युबको कुरा छ, जुन कुरा हामी त युट्युबको लागि त नयाँ छौँ नि त, अरू देशको तुलनामा नेपालमा नयाँ नै हो।
हजुर हजुर,
प्रविधिहरू नयाँ प्रविधि प्रयोग गर्दै गर्दा कहिलेकाहीँ मिस्टेक त हुन्छन्, नयाँ कुरा सिक्दै त हो नि, ती कुराहरूमा त समस्या आउँछ नि।
यस्तो हुन्छ, कस्तो हुन्छ भने सुधारिएर चाहिँ जानु पर्यो। म हिजोभन्दा आज खराब भएँ भने चाहिँ त्यो मेरो गल्ती हो है, मेरो नियतमा खराब हुनुपर्छ त्यसमा चाहिँ। तर म हिजोभन्दा आज, आजभन्दा भोलि चाहिँ राम्रो गर्दै गएँ भने चाहिँ मेरो लागि यो अत्यन्तै राम्रो कुरा हो है। जो कोही मानवमा पनि के हुन्छ भने हामीले हिजो गरेका गल्तीहरूलाई छुट्याउन सक्यौँ र सुधार्न सक्यौँ र हिजो गरेका भुलहरूलाई हामीले आफैले त्यसलाई पश्चाताप मानेर अगाडि बढ्यौँ र भोलिका दिनमा यस्तो भुल गर्दैनौँ भनेर एउटा आत्मासँग सङ्कल्प गऱ्यौँ भने सबै चिज राम्रो हुन्छ है। लडियो भनेर लाइफ लड्दैन क्या है। त्यस कारणले हरेक चिजमा तलमाथि हुन्छ है। माउन्ट एभरेस्ट हाम्रो गन्तव्य हो नि, ओहो सगरमाथा चढौँ भन्ने, तर त्यहाँ पुगेर फर्किनु पनि अर्को गन्तव्य हो क्या। त्यस कारणले हरेक चिज यो घुमिरहेको हुन्छ क्या, सूर्य जस्तै, त्यो हो सर है।
जिन्दगी के रहेछ तपाईँको बुझाइमा? धेरै घुम्नु भएको छ, धेरै ठाउँमा पुग्नु भएको छ,
होइन, जिन्दगी त भर्खर अब 28 वर्ष पुग्दैछ है, जिउन धेरै बाँकी छ। आजसम्मको अनुभव त्यति लामो छैन, विवाह छैन भएको है।
बिहे भएको छैन
जीवन त एउटा अब के भनेर जीवनको त्यस्तो परिभाषा विज्ञहरूले त गर्न सक्नुभएको छैन है। जीवन मेरो बुझाइमा चाहिँ जीवन एउटा त्यसको मेरो ठ्याट एन्सर चाहिँ छैन।
तपाईँको बुझाइमा?
मैले त्यो बेलामा जीवनको एन्सर दिन सक्छु होला, म मृत्युभन्दा अघिल्लो समय कसरी जिस त जिन्दगी, जीवन के रहेछ त भन्दाखेरि त्यो बेलामा चाहिँ दिन सक्छु होला है।
यो सोध्ने बेलै भइसकेको रहेछ त्यसो भए है।
सोध्ने बेलै भएको छैन। अब अनुभवहरूले गर्दाखेरि हामी बोल्न सक्छौँ। 28 वर्ष भर्खर त पुगिँदैछ, धेरै कुरा अझै भोलि के होला आज भन्न सकिँदैन। त्यसकारण जीवन के रहेछ भन्ने एउटा पाएको यो अवसर हो, हामीले यो अवसर पाएको छौँ, यसलाई सही ठाउँमा पुर्याउन सक्यौँ। हामीले काठमाडौँबाट हिँडेको गाडी झापा या त महाकाली पुर्याउनको लागि एउटा हामीलाई माथिबाट पठाएको हो नि त, भन्नु त एउटा गन्तव्य केही गरेर आइज है भनेर पठाएको हो धरतीमा, केही गरेर फर्किन पाऊँ त्यही हो है।
यो राम्रो काम एउटा समाजसेवा होइन, मानवताका कुराहरूमा काम गरेर अगाडि बढिरहनु भएको छ, हरेक ठाउँहरूमा पुग्नु भएको छ, तपाईँहरूको आफ्ना दुःखका पाटाहरू भुलेर अगाडि बढ्नु भएको छ नि त।
हजुर हजुर, यस्तो हो सर, कस्तो भने दुःख त खोज्दै जाने भने हजुरलाई होला, सबैलाई होला, भिडियो हेर्नु हुनेलाई पनि कतिलाई दुःख होला होइन। दुःख आफूलाई हेर्दाखेरि अब म दुःखी छु भन्नुभन्दा आफूभन्दा दुःखी देखिन्छ क्या है। त्यस कारणले हामीभन्दा सुखीलाई हेरेर हामी दुःखी हुन्नुभन्दा हामीभन्दा दुःखीलाई हेरेर हामी सन्तुष्टि मान्नु एकदमै राम्रो।
ऊभन्दा त म केही छु है भन्ने एउटा आधार आफूलाई।
किनभने म त हाँसेको छु नि, म त बाँचेको छु, यहाँ बाँच्नकै लागि पनि मान्छेले धेरै सङ्घर्ष गरिरहेका छन् है। त्यस कारणले यो सास रहन्जेलसम्म हामी सन्तुष्टि भनेकै यसरी हो है।
मलाई तपाईँको व्यक्तिगत अलिकति जान्न मन लागेको, एउटा इन्टरभ्यू मैले थोरै मात्रै देखाएको थिएँ, धेरै हेर्न पाइनँ, सायद त्यहाँ क्लियर थिएन होला।
हजुर हजुर हजुर।
तपाईँ विदेशमा हुनुहुन्थ्यो अरे पहिला, विदेशबाट नेपाल आउनुभयो अरे, त्यसपछि यो क्षेत्रमा लाग्नुभयो, सफलता हात पारेपछि हामीले चिन्यौँ तपाईँलाई। सुरुवातमै त असफलता हुनुभयो होला नि, कसरी सफल हुन थाल्नुभयो त्यो बताउनु।
होइन, मलाई कस्तो भने अब एक त सफल भन्ने त मलाई त्यो नभनिदिनु होला होइन, सफल भएको छैन होइन, होइन किनभने दर्शकको माया चाहिँ एकदमै छ, त्यो शिरमा राखेर हिँडेको छु म होइन।
तपाईँले आफूले नस्वीकारे पनि दर्शक श्रोताले त सफल भन्छन्।
र असफलता भनेर कस्तो भने म सन्तुष्टि चाहिँ छु सफलताभन्दा पनि। मैले जुन काम स्टार्ट गरेँ, म यो गर्छु है भनेर नेपाल फर्केँ, तर मैले सोचेको भन्दा राम्रो रिजल्ट पाएँ क्या है। तर म त्यसको लागि यति सङ्घर्ष गरेँ होइन, अब त्यो सङ्घर्षको पाटो पनि नजोडौँ है। अब मैले यो गरेँ त्यो गरेँ होइन क्या, अब म यो गर्छु त्यो गर्छु भनेर आत्मालाई भनेर अगाडि बढ्ने हो क्या है। मेरो दुःखलाई सेयर गर्नुभन्दा है मेरा राम्रा पक्षलाई सेयर गर्नु राम्रो हुन्छ क्या है। त्यसकारण हामी नेपाल आयौँ, विदेशबाट म नेपाल आएँ, 60-65 जिल्लामा पुग्यौँ, धेरैको सेवा गर्न पायौँ। र एउटा राम्रो पक्ष के भयो भने त्यो बेलामा युट्युबको त्यति धेरै ठुलो ट्रेन्डै थिएन। हामीले युट्युब स्टार्ट गर्दाखेरि गाउँ गाउँमा यसरी मिडियाहरू पनि थिएनन्। धेरै राम्रो भएको छ, अहिले धेरै ठाउँमा छ। यसमा विकृति पनि छ, यो बिस्तारै छाँटिँदै जान्छ, बिस्तारै घट्दै हट्दै जान्छ। त्यस कारणले यहाँ आएका राम्रा चिजहरू हरेक चिजहरू छानेर हेर्ने एउटा यो प्लेटफर्म हो। यो सिस्टमलाई खराब भन्नुभन्दा यहाँ आएका कुनै चिजहरू खराब छन् भने त्यो यहाँहरूले नहेरेर राम्रा राम्रा चिज हेरिदिनु होला। एउटा बजारमा जाँदा राम्रो कपडा पनि पाइन्छ, नराम्रो कपडा पनि पाइन्छ, छुट्याएर हेर्ने काम चाहिँ दर्शकको हो है।
यहीँनिर एउटा प्रसङ्ग, हामी युट्युबबाट हामीले हाम्रा कुराहरू, हामीले जानेका कुराहरू, समाजका कुराहरू ल्याउने गर्छौँ।
हजुर।
कहिलेकाहीँ युट्युब चलाउनेहरूले केहीले नराम्रो गरिदिएको कारणले गर्दा सबैलाई युट्युबे भन्ने खालको शब्द होइन, त्यो खालको परिभाषा दिएर सबैलाई अपमान टाइपको पनि हुन्छ कि।
अब त मलाई यो सुन्दा सुन्दा रमाइलो लाग्छ, राम्रो लाग्छ। कसैले युट्युबे भनिदिनु भयो भने कसैले, किनभने यो युट्युबले कसैको जीवन बनाइदिएको छ नि। जस्तै मैले 3 वर्षमा धेरैको सेवा गर्न पाएँ, मसँग जोडिनु हुने दर्शकहरूले धेरैलाई सहयोग गरिदिनु भयो है। हामीलाई खराब भने पनि हाम्रो कर्मले त धेरैको राम्रो भयो नि त है। त्यस कारणले केही छैन सर, यो जीवन हो है। सबै राम्रो हुन्छ भन्ने पनि छैन, सबै नराम्रो हुन्छ भन्ने पनि छैन। तर हामीलाई माया गर्नुहुने सबै हुनुहुन्छ। जसले हामीलाई चाहिँ घृणा गर्नुहुन्छ नि, उहाँहरूले पनि हामीलाई सुध्रियोस् है, राम्रो होस् है, कमी कमजोरी छ है भनेर उहाँहरूले दिएको सुझाव सल्लाह हो। त्यो हामीले मनमा राखेर सुधार्यो भने सबै राम्रो हुन्छ है।
अब अन्त्यमा तपाईँ युट्युबबाट चाहिँ सफल भएको व्यक्ति हो, तपाईँले स्वीकारे पनि नस्वीकारे पनि युट्युब चलाउन चाहने नयाँ साथीहरूलाई के सुझाव दिनुहुन्छ तपाईँ?
हजुर।
कति कमाइ हुन्छ, यसरी गर्नुहोस् यसरी गर्नुहोस् के भन्नुहुन्छ?
मेरो त यो विषयमा त मैले नेपालमा म त एउटा खुल्ला किताब थिएँ। तपाईँले कतिको थाहा पाउनुभयो युट्युब यसरी चलाउनुहोस् भनेर पनि मैले भिडियो बनाएँ।
तपाईँको भिडियो हेरेर मैले युट्युब क्रिएट गरेँ। हो,
मेरै भिडियो हेरेर उहाँले खोल्नुभएको रहेछ, एकदमै खुसी लाग्यो है। धेरैजना हुनुहुन्छ, धेरै गायक गायिकाले पनि भाइ तपाईँको भिडियो हेरेर मैले युट्युब चलाउन थालेँ, धेरैजनाले भन्नुभएको छ। त्यस कारणले नयाँ आउनेलाई एकदमै स्वागत छ। तर यसरी आउनुहोस् कि यहाँ आएर धमिलो भन्दा पनि यो धमिलो ठाउँलाई सङ्लो बनाउने तरिकाले आउनुहोस्। यो ठाउँलाई, यो प्लेटफर्मलाई यो खराब भन्न मिल्दैन युट्युबलाई। त्यसकारण सबैको इच्छा शक्ति जाग्दा मात्रै आउनुहोस्, रहरले नआउनुहोस्। रहर र इच्छामा धेरै हुन्छ। तपाईँ मनदेखि जे चिज गर्न चाहनुहुन्छ त्यो चिज तपाईँ ढिलै भए पनि प्राप्ति गर्नुहुन्छ। त्यस कारणले ए सब्सक्राइबर बढेन, ओहो भिडियोमा भ्युज गएन होइन कि ओहो मेरो कन्टेन्ट र मैले कति कुराहरू क्रिएट गर्न सकेँ त, मैले नयाँपन दिन सकेँ कि सकिनँ, मैले किन चलिनँ त, मेरो भिडियोहरूले किन पब्लिकले रुचाउनु भएन त भन्ने कुराहरूलाई छुट्याएर राम्रा राम्रा कन्टेन्ट बनाउनु भयो भने हजुरहरू सबै सफल हुनुहुन्छ युट्युबमा। त्यस कारणले
हामीले सुरुवातमै यति पैसा कमाउने यति भ्युज पुऱ्याउनेतिर जान भएन,
त्यो यस्तो हुन्छ,
त्यो सोच्न थाल्यो भने चाहिँ कन्टेन्ट राम्रो नहुने पनि।
त्यो यस्तो त्यो हुँदैन। कस्तो त्यसो भने नि म आजको दिनमा आउँदा पनि म कति कमाउँछु भनेर हिँडेको छैन है। मैले कतिलाई चाहिँ सेवा गर्न सक्छु भने त्यो सेवाबाट आउने चिज हो क्या है। तपाईँले कसो भने क्रिएट गर्ने बित्तिकै म जस्तै म एक पढ्ने बित्तिकै एसई दिन्छु भन्न त मिलेन नि, मिल्यो त मिलेन नि, त्यो पालै पछि आउँछ। र तपाईँहरू धेरैजना हुनुहुन्छ अहिले चलाउने होइन। त्यस कारणले यो हामी नयाँले नै हो यसलाई माया दिने क्या है। सबैले माया गरेर पनि राम्रो हुन्छ है।
अब दर्शकहरूलाई कतिलाई साथीहरूलाई चाहिँ एउटा कन्फ्युज भएका कुराहरू हुन्छ, मलाई धेरैले सोध्नुहुन्छ, तर मैले भनेका कुरा अझै विश्वास गर्नुहुन्न होला सायद, तपाईँले भनिदिनुपर्छ कति भ्युजमा कति लगानी आउँछ, तपाईँले अहिलेसम्म सबैभन्दा धेरै कति झिक्नु भएको मिल्छ भने भनिदिनु,
हजुर हजुर हजुर। अब यो यस्तो यो तातो खबरमा मैले हालिदिन्छु, मैले भिडियो बनाएको छु, एउटा भिडियोले 1 करोड यस्तो हुन्छ।
एउटा क्लु भनिदिनु पऱ्यो तपाईँले यहाँबाट।
तपाईँ युट्युबै चलाउनुहुन्छ नि है, हजुरले पनि थाहा पाउनुपर्छ कि एउटा भिडियो नेपालमा हेऱ्यो भने त्यसमा कम पैसा, नेपालमा जस्तै एउटा भिडियोलाई 1 लाखले हेऱ्यो भने नेपालमा $10 पनि आउँदैन।
हजुर,
तर त्यही भिडियो 1 लाखमा अमेरिकामा मात्रै हेऱ्यो भने त्यसमा $300-400 आउँछ। त्यस कारणले देश अनुसारको हुन्छ। जस्तै यो कपडा पनि ब्रान्डेड भयो भने 50,000 पर्छ, तर यही कपडा नर्मल ब्रान्डको पऱ्यो भने 200, 500, 1000मा आउँछ नि होइन।
जस्तो मैले चाहिँ अब केही पैसा लिइरहेको छु, हेरिरहेको छु, दर्शकको लागि मात्रै तपाईँले धेरैमा कतिसम्म झिक्नु भएको छ एक महिनामा युट्युबबाट भनेर थोरै जानकारी दिउँ, उहाँहरूलाई अझै प्रोत्साहन मिलोस् काम गर्न भनेर।
त्यस्तो हाम्रो IT 4-5 लाखसम्म पनि झिकेछ, त्यतिसम्म झिकेछ है।
एक महिनामा त्यतिसम्म झिक्नुहुन्छ, त्यो भयो भने अझै काम गर्न हौसला मिलोस् भन्ने,
यसो हुन्छ सर, कस्तो हुन्छ नि अर्निङको हिसाबले हौसला मिल्दैन क्या,
केही मिल्छ कि भन्ने।
त्यो होइन। त्यो हो भने हामीभन्दा यो युट्युबभन्दा त बिजनेस गर्नुहोस् न, बिजनेसमा त लाखौँ कमाइ हुन्छ है।
त्यसमा फेरि
कोही मान्छे म युट्युबमा कमाउन आउँछु भन्नुहुन्छ भने उहाँले नेपालमा बसेर कमाउन धेरै गाह्रो छ है।
हजुर
युट्युबको माध्यमबाट किन मेरो त्यो रिक्वेस्ट हो भने हुनुहुन्छ होला धेरैजना होइन।
अरू देशको तुलनामा नेपालमा कम हुन्छ,
मलाई चाहिँ के लाग्छ भने म युट्युबबाट त्यस्तो करोडौँ अरबौँ कमाएँ जस्तो धेरैले भन्नुहुन्छ होइन। तर मैले यो 3 वर्षको अन्तरालमा कति 70-80 लाख एराउन्ड छ होला मेरो होइन। अब त्यसमा मैले 25 लाख जति त मैले सेवामै हालेको छु क्या। कोहीले अब कसैलाई जाँदा सुरुमै 10,000 15,000 दिनुपर्छ, बिचरा देख्दै माया लाग्दो हुनुहुन्छ। अनि उहाँहरूलाई आफ्नै पर्समा, जस्तै म हिजोकै एउटा सन्दर्भ जोड्छु, म हिजो गोर्खाको एक ठाउँमा गएको थिएँ, यस्तो बिजोग लाग्यो मेरो पर्समा भएको सबै लानु, मलाई त्यो 5 र 10 का नोट चाहिँ छोडिदिनु भने क्या होइन। हामी दिने मानिस है, हाम्रो आत्माले के भन्छ भने अब यो सेवामा लागिसकेपछि त्यो एउटा भाव आफै आउँछ क्या। त्यस कारणले तपाईँ म यति कमाउँछु भन्नुहुन्छ भने ठ्याक्कै माइक छोडेर बिजनेस गर्नु भने यहाँ प्लास्टिक बेचे पनि पैसा आउँछ, यहाँ पानी बेचे पनि पैसा आउँछ होइन। त्यो युट्युबबाट अर्निङ चाहिँ नेपालमा चाहिँ धेरै गाह्रो छ कि ठुलो एउटा कम्पनी नै खोल्नु पऱ्यो है, धेरै टिम हुनु पऱ्यो। हामी त के गर्ने भने अब माइक र क्यामेरा बोकेर मेची महाकाली हिँड्दा खर्च यता त्यता, अनि पीडितलाई हामीले कसैसँग लिने होइन कसैलाई दिने नै स्वभाव हुन्छ।
त्यो जोड्दा
अनि त्यो कारणले एकदमै है आफैलाई होइन सन्तुष्टि हो, गाह्रो मान्नु हो भने अप्ठ्यारो हुन्छ।
आफैलाई गाह्रो हुन्छ। अनि कतिपय अवस्थामा त हुन्छ नि त आफ्नो पीडाहरू गएको खर्च उठ्दैन, कति खर्च नउठेका रेकर्डहरू हुन्छ नि।
होइन यसो हुँदो रहेछ सर, कस्तो हुन्छ नि खर्च त्योतिर लाग्नुभयो भने तपाईँले दोस्रो महिनै तपाईँ निराशित हुनुहुन्छ।
त्यही त नि, त्यही त नि।
मैले ओहो यति लगानी गरेँ मेरो यति आम्दानी हुन्थ्यो भनेर तपाईँले क्यामेरा समात्नुभयो भने समस्या आइपर्छ।
हजुर,
त्यस कारण त म सबै युट्युब चलाउनेलाई तपाईँहरू जिरो लगानीबाट आउनुहोस् भनिदिन्छु क्या म।
जिरोबाट आउनुहोस्, धैर्य गर्नुहोस्।
जे छ आफ्नो मोबाइलमा भएको चिजबाट प्रयोग गर्नुहोस्। क्यामेरा किन्न पनि उधारो पैसा नकिन्नुहोस्, यहीँबाट कमाउनुहोस्, यहीँबाट किन्नुहोस्। त्यो भयो भने तपाईँहरूलाई त्यो धेरै चिन्तित हुनुहुन्न है।
सुरुमै लाख लाख खर्च गऱ्यो भने
नत्र लाखौँ खर्च गर्नुहुन्छ अनि नेगेटिभ कुराहरू धेरै हाल्न थाल्नुहुन्छ, त्यसले असर गर्छ है, पैसा नै गुम्छ।
आफ्नो पहिचानै गुम्छ।
फेरि जुन चिज गुम्यो नि त्यो चिज पाउन धेरै गाह्रो छ लाइफमा है। त्यो समय जस्तै हो यो अवसर पनि, गुमिसकेपछि फर्केर आउनको लागि ठुलै प्रयत्न गर्नुपर्छ है। त्यसमा अब मेरो इच्छा, मेरो चाहना चाहिँ नयाँ जो जो हुनुहुन्छ, हामी छौँ, हामीले सकेको सपोर्ट गर्छौँ। यदि यहाँहरूले बुझ्नु भएको छैन भने हामी बुझाउँछौँ, किनभने कोही कोहीको प्रतिस्पर्धी हुँदैन लाइफमा। मेरो प्रतिस्पर्धी हजुर हुनुहुन्न, भाग्यको प्रतिस्पर्धी म आफै हुनुपर्छ, नत्र कि मैले विश्वभरि भएको सबैसँग प्रतिस्पर्धा गर्नुपर्छ। मैले व्यक्ति व्यक्तिसँग प्रतिस्पर्धा गरेर गन्तव्यमा पुगिँदैन। त्यस कारणले जो जो नयाँ आउनुहुन्छ सबैलाई एकदम स्वागत छ। युट्युब चलाउनुको लागि आउनुहुन्छ भने सकारात्मक सोच र मनमा एकदमै ऊर्जा लिएर आउनुहोस्। कसैको फलो गरेर लाइफमा केही पनि हुनेवाला छैन, आफूलाई फलो गरेर लाइफलाई अगाडि बढाउनु भयो भने सफलता 200% मिल्छ है।
हुन्छ, यो व्यस्त समयमा लमजुङ आएको बेलामा तपाईँसँग केही तपाईँका विचारहरू, तपाईँका भोगाइहरू, अब युट्युब चलाउने साथीहरूलाई पनि केही सहज होस् भनेर छोटो मिठो कुरा गऱ्यौँ, समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, एकदम thank you so much यो समयको लागि।
धन्यवाद।
खुसी लाग्यो मलाई। लमजुङ आएँ, मानव सेवाको विशेष हामी प्रोग्राममा आएको छौँ। मैले यो कुरा जोड्नै पर्छ, पछाडि देखिएको ब्याकग्राउन्डमा यहाँहरूले देख्नुभएको मानव सेवा आश्रमको लमजुङ शाखा हो, जहाँ 26 जना जति हुनुहुन्छ होला यहाँ अहिले। देशैभरि 1300 जना सडकमा रहेका सहयोगापेक्षी अनाथ असहाय जो चाहिँ मनोरोगीहरू हुनुहुन्छ, जो वृद्ध बुवा आमादेखि सानसाना नानी बाबुहरू, उहाँहरूको सपोर्टको लागि भनेर हामी मेची महाकाली आउँदैछौँ, तपाईँकै गाउँठाउँमा आउँदैछौँ। आज हामी सुन्दर नगरी बेची सहरमा छौँ। भोलिदेखि यहाँदेखि पश्चिमका यात्राहरू हुनेछन्, सबै जोडिनु होला हामीसँग, त्यही भन्न चाहन्छु। यो समयको लागि thank you so much है। मबाट बोलेका केही कुराहरूमा गल्ती भयो भने एकदम क्षमा प्रार्थी छु। दसौँ दिनदेखि हामी 12औँ 13औँ दिन भयो होला आज यात्राको यात्रा गाडीको गाडीमा छौँ। एक दिन बस चढेर घर पुग्दा त हामीलाई एकदम थकाइ हुन्छ है। हामी चाहिँ यो एक महिना चाहिँ एकदम ठुलो मान्छेहरू चार धाम गयौँ भन्छन् नि है, सेवाको लागि, पूजाको लागि। हामी चाहिँ यो देशैभरिका विभिन्न धाममा जाँदैछौँ, विभिन्न मन्दिर पेटी, घरका पेटीहरू हुन्छ नि, पुलमुनि त्यहाँ गएर सेवा गर्दैछौँ, जो वृद्ध बुवा आमादेखि मनोरोगीहरूको सेवाको लागि है। हुन्छ, thank you so much, thank you so much, bye bye है।
अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ।